हजुर, तपाईँहरूको रिलेसन कति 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 वर्षको पछि हो?
वर्षको?
होइन, उता के, उता ब्रदरसँग के?
हाँ?
ब्रदरसँग।
वर्षको होइन हौ।
अनि?
महिनाको हो।
त्यो ब्रदरसँग आउवा।
को?
अनि के भन्न चाहनुहुन्छ तपाईँको एक्सलाई, भनिदिनु न त।
4-5। के भन्न चाहन्छु र म?
फेरि पनि ब्याक भइदेऊ भन्दैनौ?
केही पनि भन्दिनँ।
ट्रिपल एक्स भइसक्यो कि त एक्स एक्स होइन, म हो त्यो ठाउँमा भएर तिम्रो हिल पनि रहेछ तलबाट, त्यही भएर मात्रै हो।
सबैभन्दा अर्को भए।
यताबाट हेर न ल। मेरो एक्स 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 ट्रिपल एक्स गर्छु भेटेछ कि।
एक्स नभन्नु न हौ।
कहिलेकाहीँ कहिलेकाहीँ आउँछ बिचरा, माया लाग्छ, कहिलेकाहीँ भेट्न आइदिन्छ, त्यही खुसीको कुरा। फेरि फर्किहाल्नुहुन्छ, जानुहुन्छ, फेरि आउनुहुन्छ। Hello, what's welcome back to our YouTube channel. Like sorry I'm सबैजना सन्चै हुनुहुन्छ अनि फाइनली म पनि सन्चै छु। अनि हाम्रो जब लाग्छ 1 गतेबाट मात्र आउँछ भने चाहिँ। हेलो, ओ किन कस्तो पागल बच्चा हेर त, पागल बच्चा हो, पागल बच्चा हेर त, पागल बच्चा। मलाई त पछाडिबाट धकेलिदिइरहेको यार, कस्तो पागल बच्चा रहेछ यार। अनि फाइनली म चाहिँ कहाँ जाँदैछु भने आइप सबैजना सन्चै हुनुहुन्छ होला, मैले सन्चै छु। अनि 1 गतेबाट मात्र हाम्रो भ्लग आउनु थियो, तर आज पनि भ्लग आउँछ। जस्ट नर्मल्ली हाम्रो त्यही टाइपको होइन, अब सबैले त्यही कपल टाइपको भिडियो मात्र मन पराउने। अनि आज चाहिँ फाइनली लिसा लिम्बू फेरि तेस्रोचोटि आउँदै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले भेट्न जाँदैछौँ। आइसकेको रहेछ लिटिल बुद्ध स्कुलमा, लाइक बुद्ध चोकमा। अब मैले चाहिँ गोकर्णको उता दिएको थिएँ हाम्रो लोकेसन चाहिँ, अनि आइसकेको रहेछ उसको बहिनी कि को पनि लिएर। अनि उसलाई लिनलाई सेफको लागि म जाँदैछु। त्यहाँ बच्चाहरूसँग त्यो खेलिरहेको रहेछ केटा हो है। अनि हाम्रो भिडियोमा दुईचोटि यस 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 सर मेरो भाइ। ए, के हो तिम्रो नाम? उसन। Nice name my brother, lovely ब्रदरहरूलाई यतामा चाहिँ केटा हो, हाई भनिदेऊ केटा हो। मारे मारे मारे, यत्तिको चाहिँ दिनु पऱ्यो केटाहरू यार। लभली लभली लभली, बुझेन केटाहरू, दामी हल्ला गरिदियो है केटा हो है। जाँदैछौँ। अनि अघि पनि बिचरा एउटा भाइ भेटाएको थियो होइन, अब भन्दै थियो बिग फ्यान भनेर। त्यस लागि म चाहिँ अब हिँडिरहेको थिएँ, अनि एक्कासी अब बाइकमा बिचरा चढ्न आँटेको रहेछ। अब झन्डै म त नसुनेर इग्नोर गरेँ जस्तो भयो, त्यसमा चाहिँ सरी। अनि हिजो पनि हाम्रो बुलन्स के बुलन्स्या के थियो, पुरा नाम चाहिँ मलाई थाहा छैन, उहाँले पनि देख्नु भएको थिएछ, बोलाउनु भएको थिएछ, तर म चाहिँ थाहा नभएर इग्नोर गरेँ भनेर रिसाइरहेको थियो। अनि आज चाहिँ भेट्नुपर्छ भन्ने सोच गरिरहेको छु। मैले टेक्स्ट गरेको थिएँ टिकटकमा, खै हेरेँ हेरेन, आएन आइडिया। बट अनि त्यही हो, बिहान उठेदेखि चिलमा बसिरहेको छु। अनि अहिले चाहिँ फिल्डमा निस्किदिएको, अनि भेट्दैछु। अब उनीहरूलाई भेटेर केही कुरा हुन्छ, उसको बहिनी पनि रहेछ। अनि बहिनी अब यताउता हामी अब गफसफ गर्छौँ। तपाईँहरू भिडियो हेर्नुको लागि यता भइदिनु होला, भिडियो लामो हुनसक्छ, त्यसमा सरी। हाम्रो सानसाना भाइहरू सानसाना बहिनीहरू हुँदैन। ओहो बेबी त सुतिरहेको रहेछ त, बेबी मेरो ब्याट्सहरू क्या, सबजना एकदम क्रेजी हुन्छन्। अनि ठुलोहरू पनि यस्तो माया, यस्तो लभली मेरो ब्रदर है। त्यो भाइलाई म अर्कोचोटि भेट्न चाहन्छु। अघि चाहिँ क्यामेरा हाम्रो अफ थियो, त्यसले गर्दा उसलाई क्याच गर्न पाएन। अनि वेयर ग्याङ, मेरो साथी रे के, साथी पाउनुपर्छ यस्तो मान्छेहरूलाई चाहिँ, ड्याचुड हुन्छ नि त। अरू साथीहरू त धन हुँदाखेरि मतलब पैसा सैसा हुँदाखेरि अलिक मतलबी हुन्छ नि त। त्यही भएर केही नभएको बेला साथ दिने भनेको त यस्तोहरू हो क्या, बुझ्नु न। अनि त्यही हो, जाँदैछु। अनि हाम्रो भ्लग चाहिँ अब कतिपयले हेर्नुहुन्छ, कसले मनपर्छ पर्दैन, अब त्यसमा चाहिँ सरी भन्न चाहन्छौँ। अनि फाइनल्ली 1500 सब्सक्राइबर गेन गरेकोमा म I'm very happy होइन, यति धेरै खुसी छु। फाइनली हामीले चाहिँ 1500 सब्सक्राइबर गेन गऱ्यौँ। अनि टिकटकमा पनि 4000 फलोवर्स पुऱ्याइयो, अनि फेसबुकमा पनि 4000 पुगेको छ। यस्तै माया सधैँ देखाइदिनु होला, यसरी नै अगाडि बढ्न पाऊँ भन्न चाहन्छु। अनि जाँदैछु अब बुद्ध चोक आउनु आँटिसक्यो। तिनीहरू के गर्छ, बच्चाहरूसँग खेलिरह होला फाइनली है, देखाउँछौँ। अनि त्यही हो, अब के भन्ने, ऊ चाहिँ खासमा चाहिँ मान्छेले अब मेरो गर्लफ्रेन्ड भनेर सोचिरह होला, होइन बिचरा उसको चाहिँ बोयफ्रेन्ड अलरेडी छ। उसको बोयफ्रेन्डको नाम पनि त्यो डेडिकेट गर्ने हो, भाइ छ नभनौँ बिचरा। ओहो हाम्रो बा, हेलो। पहिला हामीले चाहिँ उहाँकोमै हामीले पसल थापेर बस्थ्यो कि, अनि अहिले चाहिँ हामीले बेचिसक्यो, त्यही भएर हाम्रो व्यापार स्यापार केही पनि छैन, घुम्ने डुल्ने यस्तै हो। मकै यता हेरेर रातै भइरहेको रहेछ, पाकिरहेको रहेछ। गाउँतिर गइहाल्दा कपाल सपाल चट्ट बाँधिएको ल, हप्सी भाइले यस्तो कपाल बाँधेर हिँड्दा कस्तो खालको देख्दो रहेछ भनेर क्या, कालो ज्याकेट कालो मान्छे होइन। अनि छ, अनि तर जिस्काएर हामीले चाहिँ कन्टेन्टमा युज गरिराखेको हुन्छौँ, बेबी यताउति भनेर चाहिँ, त्यसमा चाहिँ if you don't mind. अनि हाम्रो अब त्यही खालको मात्रै भिडियो रुचाइदिन्छ नि त मान्छेले, अनि त्यही भएर अब के भन्नु, ठिक छ। अब जाँदैछौँ, हेर्दैछौँ के कसो हुन्छ। अनि यो चाहिँ अब हाम्रोमै बस्यो भने एकदम हामीले चाहिँ कन्टेन्ट चाहिँ अर्को खालको बनाउनु सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लिसा चाहिँ मोटी छ होइन, म चाहिँ लुत्ते छु, अनि एकअर्कामा गाली गरागर हुनु पनि आनन्द आउँछ जस्तो लाग्छ। ल जाँदैछु है त, हाम्रो चट्ट लगाएर एन्ड्रोइड फोन तेर्साइरहँ। अब के भन्नु, आइफोन त छैन, गरिबी दाता। ओ बेन्टेनको थियो सेप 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 होइन। चट्ट सानसानो भाइहरूले चाहिँ क्रिस देखाइदिन्छ ओपी खालको है, हुन्छ नि त। सानसानो बालबच्चाहरू केटाकेटी भाइ बहिनीहरूले चाहिँ माया देखाउँछ कि कस्तो पिसाबले च्यापेर फेरि गाह्रो भइरहेछ क्या। ल उइली उइली हान त भाइ, उइली देखाइदेऊ न, उइली उइली आउँदैन। ए मलाई त कुकुरले हेरिसकेन यार। ल बाई बाई ल केटा। त्यो केटाहरूले उइली हान्छ कि भनेर जस्ट यसो बसेको थिएँ, हान्दैन रहेछ केटाहरूले, सक्दैन अरे। अब नसकेको कुरामा के भन्नु त। ल तिनीहरू कहाँनिर छ है त। यो बुद्ध चोक त सबले चिनिरहेको होला, पहिलातिरको हाम्रो पास्टियन भ्लग त जहिले पनि बुद्ध चोकबाटै स्टार्टिङ हुन्थ्यो। तर आजभोलि चाहिँ महाकालबारीमा धेरै मलाई देख्छ कि मान्छेले, महाकालबारीमा चाहिँ चट्ट रमाइलो गर्नुहुन्छ। दिन पनि आज वाइल्ड सफा छ है केटा अरू बेलाभन्दा। तर पानी परेर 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 गाह्रो कि बुझ न मिलाएर तिमीहरू। खै कहाँनिर यार, अब त बुद्ध चोक त आइसक्यो, अब धेरै टाढा होइन, त्यही भित्र हो। अब चाहिँ भेट्न आँटिसक्यो है त। कहाँ रहेछ त केटाकेटीहरू, बच्चाहरू, भाइ बहिनीहरू रे क्या। ए सरी, हाम्रो पहिला यहीँ पसल पनि थियो नि त, अनि अब अहिले चाहिँ छैन, बेचिसकेका छौँ। पहिला मैले त कोल्याप्स हानिदिएको दिदीलाई दिएको थिएँ, अनि दिदीले चलाउनु थियो, दिदीले पनि अहिले चाहिँ बेचिसक्नुभयो। मैले मान्छे चिनिसक्यो। अब कति वर्षपछि। हेलो के छ, सन्चै हुनुहुन्छ? खोइ त अनि लाउरे दाइ तपाईँ कोसँग आउनु?
अर्को माया लगाएको छ।
ए ल म यहाँ पुगेर आउँछु ल। आमामा हामी त कति वर्षपछि भेट भएको दाइसँग, एकदम ह्याप्पी बुझेन। यहीँ पहिला पसल थियो हाम्रो, अहिले चाहिँ बेचिदिएको। खै यहाँ यता कतातिर छ अरे क्या, कहाँ छ? म यिनीहरूलाई हेर्दै हेर्दै जाँदैछु ल। उसो ग्याङ खोइ त लिटल बुद्ध स्कुल त यही हो त यार, कहाँ बच्चाहरूसँग खेलिरहेको छ क्या? खोइ त खोइ, म आएको देख्दिनँ त यार, कहाँनिर रहेछ? म यता त भित्रभित्र जाँदैछु। ए हो त है, अरे यार मान्छे हराएको केटा हो, मान्छे हरायो। लिटल बुद्ध स्कुल भनेको त यही हो त केटा हो, मैले देख्दिनँ त, माथिल्लोपट्टि हो कि त? होइन गाह्रो बनाइदियो तल्लो कि माथिल्लो। ल छैन त यार, कोस छैन छैन केटा, फोक्कटमा हिँड्नु पऱ्यो। कता लुक्यो कि त, कता बस्यो कि त, खोइ देख्दिनँ त केटा हो। अघि त यही देखिरहेको थिएँ मैले त, यस्तो यही ठाउँ चाहिँ कता छिरेछ खोइ त। ल ल ल ल ल ल हरायो केटा हो, हरायो। म चाहिँ हरायो कि उनीहरू हरायो कि त थाहा भएन, कहाँनिर चाहिँ रहेछ त, चिन्नु पर्ने हो त यार, त्यत्रो यत्रो मोटी मान्छेहरू। जाँदैछु कति बेला भेटिनु जस्तो भइरहेको छ यार, मान्छे भनेको हराइसक्यो अब, बुझेन बुझ होला है। यहाँ भित्रको छिरेको लिटल स्कुलको माथि हो त यार केटा हो। यो त कहाँ अर्को खेल्थ्यो झरिसक्यो, अर्को तर्को लागिसक्यो, देख्दैन त मान्छे त। होइन अरे छैन, स्क्याम पो हाने क्या होइन होला, माथिबाट छ कि त, माथितिर होला, म माथि जान्छु है त। भाइ ए लिटल बुद्ध स्कुल भनेको उति माथि होइन र? कस्तो स्क्याम हान्दै कि ल। ओके त्यहाँ म फेरि रनिङ हान्नुपर्ने हो नि त। कहाँ रहेछ त यार, पिसाबले त्यस्तै तर च्यापेको छ। धन्न हक्सले चाहिँ च्यापेन। खोइ त यार, अघि यहीको सिन देखिरहेको थियो क्या। अब कसलाई सोध्नु होइन, कसले चिन्ने होइन, नयाँ प्लेस नयाँ ठाउँमा आएको तिमीहरू होइन, डुबाइग्यो मलाई, भेटेकै छैन है केटाहरूलाई। म जाँदैछु। अघि त्यो भाइहरू पनि यतैतिर खेलिरहेको जस्तो लाग्यो कि बल त्यो के खेलिरहेको थियो क्या, ट्याक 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 हानिरहेको थियो। हरायो हो हरायो, कहाँ हरायो हरायो। त्यो भट्टीसट्टी छिर्यो कि त, त्यस पनि घुम्नु पर्ने बाहिर है। जाँदैछु म, कति बेला भेट्छु ल। यसो ग्याङहरूमा भेटाएको छैन, हरायो हरायो हाम्रो मान्छेहरू हरायो। गयो त ल। लिटल बुद्ध स्कुल त यही हो त।
यो गेटभन्दा भित्र कता?
सेट यार, तल्लोपट्टि पनि थिएन, माथिल्लोपट्टि पनि आइसक्यो। बुद्ध चोकमा भनेर यार, बुद्ध चोकमा कति टाइम लाग्यो, म बसेँ है, यताउता घुमेँ फाइनली, अनि खाली बाथरुम भेटेर सुकुन आएँ होइन। बल्ल बल्ल अब चाहिँ भेटिला भन्ने कुरा छ। अब यही मासतिर कता छ अरे, अब जाँदैछु त्यही भेटिला। कति वेटिङ गरेका त्यसको लागि बुझ, कति धेरै म घुमेँ होला, तिमीहरू आफै बुझ त। ल फाइनली म जाँदैछु ल, अब चाहिँ भेट्छु जनसारामा। तिमीहरूको एक्स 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 त होइन कि केही होइन, कहाँनिर रहेछ म हेर्दै जान्छु। उफ माथि रहेछ। ल ल जाके हेर्न त, तेस्रोचोटि भेट भयो होला। आज संस्कारी भएर रहेछ कुर्ता सुरुवाल, तर प्यान्ट चाहिँ कुर्ताको होइन है।
सुरुवाल कसले
तिमीले लगाउन जरुरी लागेन भने पनि।
होइन, मैले लगाउँदिनँ
उफ हेर त तिमी जस्तै अगाडि अगाडि तिमी पछाडि पछाडि म के पछाडि हाम्रो बच्चामा रहेछ त केटा हो। हेर त फाइनली हामीले चोकतिर छौँ, उनीहरूलाई उता जाने पनि यतै जाने बनाइदिनु रहेछ कि गाडी लान्छ। अब म कोब्रै छौ तिमी त, मभन्दा अग्लो भएछ त। ल फाइनली भेट्यो गाई फेरि दिशासँग तेस्रोचोटि। तपाईँहरूले दुईचोटि त हामीले देखिसक्नु भएको छ, त्यही हो। अब तेस्रोचोटि देख्दैछ, फेरि चौथोचोटि पाँचौँचोटि उहाँ चाहिँ आउने जाने भइरहनुहुन्छ कि उहाँको चाहिँ त्यही हो। अब अलिकति गन्तव्य ठिक ठाउँमा छैन, कहिले कहाँ कहिले कहाँ हेर न, घुम्नुपर्छ लाइफमा, रमाइलो गर्नुपर्छ होइन। अनि हाम्रो अगाडि हुनुहुन्छ हाम्रो बिहान, तर उहाँलाई चाहिँ हामीले भिडियोमा खिच्न मिल्दैन because ज्वाइँले दुई चार के खान्छ भन्ने डरले होला है। हो ए होइन सर, बहिनी नै हो के कसम हो। ल चट्ट हामी जाँदैछौँ। अघि चाहिँ हाम्रो फ्यानहरू पनि भेटाएको थियो तलतिर, तर बिचरा उहाँहरूलाई भिडियोमा क्याप्चर गर्न पाएन। तर अब एकछिनपछि भर्खरै हाम्रो 2 मन्थ भयो।
तपाईँको फलोवर्स कति?
त्यही टिकटकमा 4000 बल्ल पुऱ्याइदिएको छ केटाकेटीहरूले, फेसबुकमा 4000 पुऱ्याइदिएको छ।
अनि लाइक कति छ?
लाइक 2 लाख जस्तो होला,
2 लाख? के 2 लाख?
2 लाख होला होइन, हेर्दा मिल्छ।
2 लाख
अनि उमा युट्युबमा नि 1500 सब्सक्राइब पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। 2 महिनामा यतिको गर्नु भनेको मेरो लागि चाहिँ ठुलो कुरा भन्न चाहन्छु। अनि भन न,
होइन हौ, लाइक चाहिँ कति छ भनेको टोटल?
ए हेर्नै बाँकी छ, त्यही होला अब अलिअलि दुई चार। ल फाइनली तिमीहरूको होइन कि मेरो एक्स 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 ट्रिपल एक्स गर्नु भेटेछ कि कहिलेकाहीँ कहिलेकाहीँ आउँछ बिचरा, माया लाग्छ, कहिलेकाहीँ भेट्न आइदिन्छ, त्यही खुसीको कुरा। फेरि फर्किहाल्नुहुन्छ, जानुहुन्छ, फेरि आउनुहुन्छ, अब केही छैन, तपाईँहरू मिलाएर बुझ्नु होला, त्यही हो।
मेरो
ए हस्, फोन उठाउँदै हिँड्नु न, ट्रिपल एक्स भइसक्यो कि तिम्रो त, एक्स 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 होइन।
सबैभन्दा अर्को भए
म होटल ठाउँमा भएर तिम्रो हिल पनि रहेछ तलबाट, त्यही भएर मात्रै हो। यताबाट हेर न, ल यताबाट म हिँडेको हेर न, ठिक छ, अलिकति होस् हुन्छ
भाइ
माथि माथि कहाँ यहाँ कामनामा बस्नु होला नि त।
कहाँ काम
अस्ति हामी बसेको थियो।
अँ त्यहाँ त नजाने,
ए डायरीको बेटा न
त्यहाँ नराम्रो
ए हो ल हो ल, त्यसो भए
म देखेँ कि
हजुर तपाईँ अगाडि हिँड्नु के, अगाडि हिँड, तिमीलाई देखाउँदै देखाइदिनु होइन।
यहाँ हेर्नु न,
सो ग्याङ। अनि आज कस्तो रमाइलो भइरहेको थियो तल दाइहरूसँग। फेरि अब
त्यही त के हो अरे? ए त्यहाँ
तिमीहरूलाई अनकम्फर्टेबल हुन्छ होला भनेर कि अब दाइहरू सबजना घुमेर बसिरहेको थियो, डिजे सिजे घन्काएर होइन। अब मलाई त पिस लाग्छ, अब तिमीहरूलाई अनकम्फर्टेबल हुन्छ भनेर मैले त्यहाँ चाहिँ तपाईँहरूलाई इन्भाइट गरेन। उहाँहरूलाई चाहिँ म अघि चिलम्यान बसिराखेको थिएँ है। फेरि जो जो संस्कारी मान्छेहरू नबिगारौँ भन्ने छ क्या, जहिले पनि राम्रो मान्छे राम्रै भइरहेको। म बिग्रेँ भने तिमीहरू बिग्रिनु भयो भने बुझेन, बुझ्यो। मैले यो त यिनीहरूले बुझेर हाँसिसक्यो।
ओ दाइ, यो कुन ठाउँ अरे?
हजुर, गोकर्णेश्वर भगवती टेम्पल।
यो कुन ठाउँ अरे? गोर्गढ।
ए
अनि त्यहाँ
के गोलो हाम्रो घर जाने बाटोमा गोलो थियो के रे त्यस्तो गोलो?
चोकमा यस्तो उकालो ओह्रालो
यो चोक अझै आउने बाँकी थियो, यो त तिमीहरू धेरै टाढा अग्लो हो कि। मैले बोलाएको तिमीहरूलाई लागि यहाँ हो होइन, यहाँ होइन, चार्ज अझ पर थियो क्या, म यो खोला पारी थियो कि बुझेन।
टाढा हो घरमै,
अझै कति टाढा टाढा, आधी घन्टा त सर्लक्कै मोटो मान्छेहरूको बस्छ नि भयो।
यति टाढा छ। अघि भन्नु पर्दैन अनि उता परै
अन्त अब म यता छु, म के गर्नु त नि?
अनि तपाईँ यता आइपुग्यो है।
अनि तिमीहरू अब गएर बस्दै गर्दा त हुने खालको कुरा गरेको भए त म बिस्तारै आउँथेँ। फेरि म थाहै छ अब तिमीहरूसँग नागो भरे अब 7-8 बज्थ्यो होला, 9 बजी बस्थ्यो होला। अझ तने दिदीहरू सर्जना मिश्रा बहिनीहरू बोलाइरहेको थियो, त्यही पो खानासाना बनाइ खाने भनिरहेको थियो।
यहाँ घुम्नु छ नि उता पर। म अब अलिक
मलाई चाहिँ जेसलमेर नै राखेको थिएँ, तिमीको तिर गएर सधैँ छ होला नि त।
एकदम छ, धेरै छ।
पशुपति चाहिँ किन सधैँ जान्छ हो?
पशुपति घुम्न
पशुपतिमा के खाइदिन्छु खासै
पशुपतिमा के गर्नु?
केटा हिस्साउनु हेर केटा सुनिन्छ होला नि।
पूजा गर्नु गएको, पूजा गर्नु पशुपतिमा के गर्नु जान्छ?
ए बादलसँग जुधिरहेको मात्रै देख्छु म त भाइ, धेरै भेटेको बादलसँग चाहिँ पुरा यताउता फाइट साइट गर्दै चट्ट। उहाँ चाहिँ लास्ट बिजी हुँदो रहेछ क्या।
ए यहाँ आइपुग्यो, यही त भनेको त मैले।
अँ बल्ल यहाँ पो आइपुग्छ।
अनि यो कहाँ गयो
ए यो चाहिँ शङ्कर, यो चाहिँ मैले पहिला तिमीहरूलाई दिएको, तिमीलाई दिएको ऊ चाहिँ यो हो क्या लोकेसन चाहिँ बुझेन। अनि
यो माथि कहाँ चढ्छ हौ? यो यत्रो उकालो
गोकर्ण घुम्ने ठाउँ हो, घुम्ने प्लेस छ, टक्क फोटो सोटो खिच्ने।
यत्रो उकालो चढ्यो म 2 दिन हुन्छु।
के भयो त काम के नै छ र के त
मैले
तपाईँको एक्स बोयफ्रेन्डलाई के भनिदिनु यहाँ?
यहाँ दिदीको
हुन नसकेको है म चाहिँ केटा हो, बुझेन।
पानीपुरी चाहिँ गयो तपाईँ
पानीपुरी चाहिँ माथि चाहिँ नजाने भन्छ त, अनि के गर्नु त हो?
ए पानीपुरी कतिको माथि?
कति माथि माथि हो,
रुम त धेरै माथि छ, त त्यही भएर मैले भनेको।
धेरै माथि छ। न त यहीँ जाउँ न त, माथि छ होइन।
जाउँ न नि।
ल ल ल, हामी पार गर्दैछौँ गाडीलाई, साइकलले हान्छ कि भन्ने डर लाग्छ। हामी पानीपुरी सानीपुरी खान्छ। कोही पनि आएको छैन, पार गर्दैछौँ। भिडियो लामो भएर एकछिन भेटौँ ल।
खाएको बेला त अहिले
हेलो, हामीले चाहिँ चटपटे खाँदैछौँ, अरूले देखाउनु मिल्दैन, मैले चटपटे देखाउनु मिल्यो। चटपटे चट्ट मैले खायो, स्वास चटपटे रे।
खाँदै छैन,
योभन्दा पिरो?
देखाएको छैन हौ तिमीलाई।
ए तिमीलाई त छैन योभन्दा पिरो चटपटे।
होइन के? ए
प्लिज चटपटे चटपटे खाँदै हुनुहुन्छ यता।
नाइ, ए नाइ, ओइ नाइ, के
अनि यतातिर हाम्रो चटपटे बनाउने दिदी।
आन्टी फेरि
ल केटा हो, अब फाइनल्ली भेटि पनि सक्यो लिसासँग। अनि लिसासँग अब आइ पनि सक्यो, ऊ आउँदै पनि छ यहाँ। मोटो मान्छे, म चाहिँ सानो पुच्छे भाइ, हामी जाँदैछौँ। अनि त्यही हो, अब आज तेस्रोचोटि फाइनली तेस्रोचोटि हाम्रो भेट भयो। अनि त्यही हो। हेलो, के किन्न गएको?
मैले अस्ति त्यो तपाईँको भ्लग सर्च गर्न आँटेको थिएँ, हात के त्यो मैले साबुनले मेटेँ चाहिँ थाहा पाएँ होइन होइन।
किल्ला होइन, SORRY YAMI।
YAMI।
हजुर, सरी एमी। हस् ल, बाई, सी you. हाम्रो छोरा हाम्रो भ्लग चर्चा हानेको थियो अरे, हाम्रो आइडी नै भेट्टाइन अरे क्या गाइस, बुझेन।
कहाँको?
यहीँ यहीँ बल्ल घरको घर बेटीकै छोरी, ठुलै मान्छे क्या उहाँहरू। अब हाम्रो त घर छैन नि त, तर भाडा तिरेपछि त्यो भए पनि आफ्नै घर अरे होइन, त्यसै भन्छ कि होइन हौ। ल अब के भन्छ त, आज तेस्रोचोटि भेटियो भ्लगमा, तपाईँले के भन्नु छ भने भन्नुहोस्, तपाईँको धारणाहरू सुन्नौँ।
मलाई केही पनि छैन।
हजुर, तपाईँहरूको रिलेसन कति वर्षको पछि हो?
वर्षको?
होइन, उता के, उता ब्रदरसँग के, ब्रदरसँग।
वर्षको होइन हौ, महिनाको
अनि त्यो ब्रदरसँग आउवा।
को
अनि के भन्न चाहनुहुन्छ तपाईँको एक्सलाई, भनिदिनु न त।
4-5। के भन्न चाहन्छु र म?
फेरि पनि ब्याक भइदेऊ भन्दैनौ?
केही पनि भन्दिनँ भन्दिनँ।
ल ल ल, के भन्नु अब, तेस्रो टाइम भेट्यो, एक्स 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 गर्दैन, ट्रिपल एक्स अरे के।
नै
अनि उहाँको चाहिँ अब हुनुहुन्छ सरजी पनि, के भन्नु, यस्तै हो भाग्य। ए भगवान्। ओ हाम्रो केटाहरू यहाँ टन्न भिड लागेर बसिरहेको रहेछ। साइकल चाहिँ एउटा केटाहरू टन्नै छ उता नि, पाले पाले चलाउँछ हो। ए ल ठिक छ। कस्तो छ तल?
हनुमानको। कसको साइकल थियो तिम्रो? ल केटा हाई भनिदेऊ, यसो हात हल्लाइदेऊ। Bye bye. ल जाँदैछौँ है त, अब त पुग्न आँट्यो जस अब। हजुर 1500 पुग्यो फाइनल्ली गाइस। ल है त।
अनि अर्को आइडी किन पठाउँछ?
हजुर अर्को आइडी छैन।
अर्को आइडी। हेर्नु नि, त्यो मोटीले हान्छ।
ए के म किन हान्ने, किन हान्ने? ल ल हान्नु आँट्यो त, हान्नु हान्देऊ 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 हान्देऊ, ड्यामै देऊ ड्यामै ड्यामै देऊ। ल केटा हामी अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले बाई बाई भन्न चाहन्छौँ। Let's go. हजुर ल केटा अब अर्को भ्लगमा भेट्नुपर्छ ल। Bye bye.
कतिजना आँट्नु?
Room के माथि हामी बस्ने ठाउँ।
आउन दाइ, बोलायो भाइ।
ओहो कस्तो राम्रो देखा।
आउन दाइ, बोलायो के?
कसले कसले?
तपाईँको
ए भनिदेऊ न सरी हामी भनिदेऊ। ल फाइनली अर्कोचोटि भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ हाम्रो भ्लग यतिमै इन्ड हुन्छ। ल फेरि भेटौँ ल। लास्ट झ्याउ भयो, टाउको दुखेर कता कस्तो भयो।